समृद्ध ठोरी गाउँपालिका। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता र भौगोलिक विविधतायुक्त सुन्दर मुलुक हो। प्रदेश नम्बर 2 को पर्सा जिल्लामा पर्ने ठोरी समृद्धिका प्रशस्तै सम्भावनाहरूले भरिएको गाउँपालिका हो। ठोरी गाउँपालिकाको पूर्वमा जिरा भवानी गाउँपालिका, पश्चिममा चितवन राष्ट्रिय निकुञ्ज, उत्तरमा पर्सा राष्ट्रिय निकुञ्ज र दक्षिणमा भारतको सिमाना पर्दछ। मुलुक सङ्घीय ढाँचामा गएपछि साबिकका सुवर्णपुर, निर्मल बस्ती र ठोरी गाविस मिलेर ठोरी गाउँपालिका बनेको हो। यो 5वटा वडामा विभाजित छ। चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज र भारतको वाल्मीकि टाइगर रिजर्भको सङ्गम भूमि हो ठोरी। यसको क्षेत्रफल 128.67 वर्ग किलोमिटर रहेको छ। पर्सा जिल्लाको सदरमुकाम वीरगञ्जबाट ठोरी करिब 45 किलोमिटर उत्तर पश्चिममा अवस्थित छ। यहाँको जनसङ्ख्या करिब 20,300 रहेको छ। यहाँ मुख्य गरी तामाङ, नेवार, छेत्री बाहुन, मगर, थारू, गुरुङ लगायतका जातजातिको बसोबास रहेको छ। जुन बेला नेपालमा व्यापार व्यवसायको विकास भएको थिएन, त्यति बेला छिमेकी मुलुक भारतको रेल ठोरीसम्म आउँथ्यो। त्यो रेलको चर्चा जताततै थियो।
हो तोरीको तेल ठोरीको रेल तिम्रो हाम्रो साली अब छैन बेला, गयो अब हाम्रो दिन। सरर रेलैमा त घर जम गर्नु छ बेलैमा।
इन्डियन ठोरी उनीहरूको ठिकै थियो, ट्रेन आउँथ्यो त्यहाँसम्म। अहिले यो रेल बन्द गरेको 5-7 वर्ष भयो। बोर्डरसम्मै आउँथ्यो, त्यहाँ उनीहरूको बजार छ नि तल्लो ठोरी, त्यहीँसम्म आउँथ्यो। त्यहाँ लिकेछ अहिले।
रेल हेर्न र नुनदेखि सुनसम्म लिन ठोरी आउने चलन थियो। अहिले पनि बेला बेलामा सरकार र विभिन्न राजनैतिक दलका नेता तथा बुद्धिजीवीहरूले औपचारिक रूपमै ठोरी नाका खुलाएर उत्तरी छिमेकी मुलुक चीनको नाका केरुङसम्म द्रुत गतिको रेल सञ्चालन गरेमा ठोरीलाई त्रिदेशीय मार्ग बनाउन सहयोग पुग्ने बताउँछन्। यसले केवल ठोरीको मात्रै नभएर राष्ट्रकै समृद्धिमा योगदान दिने आम नागरिकको बुझाइ छ। हुलाकी राजमार्गको काम सम्पन्न गरेर ठोरीदेखि केरुङसम्म सहज सडक यातायातको व्यवस्था मात्र गरे पनि ठोरी अन्तर्राष्ट्रिय व्यापारिक मार्गको रूपमा स्थापित हुने र यहाँको समग्र विकास नयाँ उचाइमा पुग्ने अपेक्षा गरिएको छ। रेलद्वारा होस् वा सडक सञ्जालबाटै किन नहोस्, भारत र चीनको नाकालाई जोड्ने सबैभन्दा छोटो मार्ग ठोरीदेखि केरुङ नै हो। ठोरीदेखि केरुङको दूरी करिब 168 किलोमिटर मात्र छ। विक्रमसम्म 2036 साल अघि ठोरी चितवन जिल्लामा थियो। ठोरीवासीलाई खोला नाला तरेर सदरमुकाम भरतपुर आउन कठिन भएपछि पर्सा जिल्लामा गाभिएको हो। समृद्धि प्राप्तिका दृष्टिकोणबाट ठोरी गाउँपालिका प्रदेश नम्बर 2 र नेपालकै अग्रणी भूमि हो। कृषि, पर्यटन, पशुपालन र उद्योग धन्दा ठोरीका मुख्य सम्भावनाका क्षेत्रहरू हुन्।
यो ठाउँमा उर्वरा भूमि जुन छ माटो तपाईँले हेरिहाल्नुभयो, मस्तले धानहरू फलिरहेछ, पाकिरहेछ होइन, र अन्य खालको बोट बिरुवाहरू पनि प्रशस्तै एकदम सप्रिरहेको छ। र यो कृषि क्षेत्रलाई चाहिँ हामीले विकास गर्न सक्यौँ भने जुन अहिले विदेशमा युवाहरू पलायन भइरहेछ र खेतहरू बाँझै पनि छ, कतिपय चिज कतिपय पानी नभएर कतिपय ठाउँमा जङ्गली जनावरको जुन त्यो तीव्र आक्रमणले गर्दाखेरि त्यो बालीनाली नबस्ने भएको कारणले गर्दाखेरि र यसलाई गर्दा हामीले चाहिँ अब किसानहरूलाई आकर्षण गर्न लागि मौसमी बेमौसमी टाइपको खेतीहरू, तरकारी खेती भन्नुहोस् अथवा आँपको खेती भन्नुहोस् अथवा केरा भन्नुहोस् अथवा यही हाम्रो चल्दै आएको सुर्ती खेती, धान खेती, तोरीको त प्रशस्तै पहिचानै छ पडीमा तोरी होइन लगायत एउटा यसरी यसलाई अगाडि लिएर जाने कि कृषिपट्टि मान्छेलाई आकर्षण गर्ने अथवा पशुपालनपट्टि भन्नुहोस् अथवा कुखुरा पालनपट्टि भन्नुहोस्, हामीले यो ठाउँमा बाख्रा पाल्ने कृषकहरू टन्नै हुनुहुन्छ। प्रत्येक घर घरमै जस्तो बाख्रा छ यो ठाउँमा। ती बाख्राको नसल र सुधारको लागि पनि हामीले यो साल 12वटा बोयर जातको बोका ल्याएर हामीले वितरण गरेका छौँ। फेरि आउने क्रम जारी छ कि प्रत्येक टोल टोलमा कृषक समूहहरूमा बोयर जातको बोका दिएर बाख्रामा नसल सुधार गर्ने अलिक फाइदा कसरी अलिक धेरै लिन सक्छ त्यसमा लागेको छु भने।
समथर भूभाग र खाद्यान्न तथा फलफूल खेतीलाई सुहाउँदो वातावरण भएकोले ठोरी कृषिजन्य उत्पादनका दृष्टिकोणबाट उर्वर भूमि मानिन्छ। ठोरीले आधुनिक कृषि प्रणालीलाई पनि अँगालिरहेको छ।
कृषि उत्पादन राम्रो हुने भए तापनि जङ्गली हात्ती, बँदेल लगायतका जनावरले बालीनालीलाई क्षति गर्ने गरेकाले किसानहरू चिन्तित छन् र सँगै रोकथामका उपायहरू पनि धमाधम भइरहेका छन्।
यो हाम्रो सोलर फेन्सिङ हो। यसले हाम्रो जङ्गली जनावरलाई र विशेष गरी जङ्गली हात्तीलाई जुन रोक्ने काम गर्छ र हिजो बेलुका पनि लमसम 40-50 जनाको हुट्टामा जङ्गली हात्ती आएको थियो र यसले गर्दा फर्काउने काम भयो। र यो सोलर फेन्सिङले गर्दाखेरि हाम्रो जति पनि यो ठोरी गाउँपालिका वार्ड नम्बर 5 का किसान दाजुभाइलाई धेरै राहत पाएको छ र निर्धक्कसँग आफ्नो अन्नबाली भित्राउने काम भएको छ।
ठोरीको कृषि उत्पादनमा असंख्य खोला नाला र वर्षेनी आउने बाढीले पनि चुनौती थपिरहेका छन्। स्थानीय सरकारले समाधानका लागि काम गरिरहेको छ, तर प्रदेश र केन्द्र सरकारको सहयोग पनि आवश्यक रहेको जनप्रतिनिधिको भनाइ छ।
पहिला चाहिँ तपाईँको योभन्दा अलिकति उतापट्टि एउटा सानो खोला छ। यदि यो खोला त्यता पस्यो भने त्योभन्दा अलिक तल गाउँ छन्, त्यो गाउँ सबै उडाउने अवस्था थियो। तर अहिले जुन यो काम भएको छ, यो कामले गर्दाखेरि यो गाउँको बस्तीहरू र जनताको जीवधनको सुरक्षा अति नै भएको छ। प्रदेश सरकार र केन्द्रीय सरकारले पनि यो जनताको समस्या मर्म के हो प्रत्यक्ष आएर हेरिदियोस् र यो जनताको समस्या मर्मलाई बुझेर यो जनताको जीवधनको सुरक्षा गर्नको लागि जति खोला नालाहरू छन् यसलाई अझ बलियो तटबन्धन गरिदियोस् भन्ने मेरो चाहिँ प्रदेश सरकार र केन्द्रीय सरकारलाई आग्रह अनुरोध छ।
समृद्ध ठोरी र सुखी ठोरीवासीको बलियो आधार पर्यटन हो। यहाँ भएका प्राकृतिक, भौगोलिक, सांस्कृतिक सम्पदाहरू, निकुञ्ज क्षेत्र, वन्यजन्तु, मठ मन्दिर, गुम्बा, चोक, चौताराहरूलाई नियाल्दा यो क्षेत्र प्रदेश नम्बर 2 को मात्र नभएर नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य हो भन्ने आधारहरू प्रशस्तै रहेका छन्।
हामीसँग दुई दुईवटा निकुञ्ज छ। वीरगञ्ज जस्तो सहर भन्नुहोस्, जितपुर, सिमरा, हेटौँडा, पथला हुँदै यतासम्म नारायणघाटसम्म र यता बिहारमा ठुलै जनसङ्ख्या छ। उनीहरूको केही हिस्सा मात्रै यहाँ आइदिने हो भने चितवन सौरमा आउने ती विदेशी पर्यटकहरूलाई मात्रै हामी 15-20% मात्रै यता ल्याउने कसरी सकिन्छ? हामी यता लागेका छौँ र विदेशी पर्यटक भन्नुहोस् अथवा आन्तरिक पर्यटक भन्नुहोस्, यी ठोरीमा अत्याधिक मात्रामा भित्राउन सक्यो भने हामीले उत्पादन गरेको चिजहरू पनि बिक्री हुने होइन, र उताबाट आएको नयाँ नयाँ मान्छेहरूको केही विचारहरू, केही मानव कला संस्कृति सिक्न सक्ने हाम्रो पनि हेरेर जाने, यसरी कृषि र पर्यटनलाई चाहिँ सँगसँगै जोडेर लाने चाहिँ मुख्य जोड भयो।
छिमेकी मुलुक भारतबाट दैनिक रूपमा धेरै पर्यटकहरू ठोरीको सुन्दरता अवलोकन गर्न आउने गरेका छन्। आन्तरिक पर्यटकहरूको पनि आकर्षण बढिरहेको छ। पहिले पहिले राजा र उच्च ओहदाका व्यक्तिहरू पनि शिकार खेल्न र जङ्गली जनावरहरू हेर्न हात्ती चढेर ठोरी पुग्ने गर्दथे। त्यसबेला हालको वडा नम्बर 3 मा पर्ने सिकारीबास र रामभाटा शिकारका लागि उपयुक्त स्थान मानिन्थे।
14-15 सालको कुरा हो। महेन्द्र सरकार आएको रहेछ, त्यो सिकारीबासमा जिम्मेदार थियो एउटा हाम्रै नेपालकै हो मान्छे। अनि उनीहरूले भन्थ्यो बाघहरू मारेर अहिले राजदरबारमा छ त्यो सिकारीबासको नक्सा नि छ, यहाँ जतिको ठुलो बाघ उनीहरूले भेटेन भनेर भन्थ्यो।
नेपालमै सबैभन्दा धेरै चराचुरुङ्गी पाइने घना जङ्गल, जङ्गली हात्तीमा सफारीको आनन्द, जङ्गली हात्तीहरूसँगको जम्काभेट, बाघ, भालु, चित्तल, गौरी गाईलाई नजिकबाट निहाल्न पाउने अवसरका कारणले पनि ठोरी नेपाली तथा विदेशी पर्यटकहरूका लागि अनिवार्य गन्तव्य हो।
अब यो ठोरी गाउँपालिका वार्ड नम्बर 5लाई पनि एउटा पर्यटकको हिसाबले पनि अझ हात्ती सफारी राख्दाखेरि प्रभावकारी हुन्छ कि भन्ने उद्देश्यले हात्ती ल्याउनको तात्पर्य पर्यटकलाई भित्राउने हो।
ठोरीको वडा नम्बर 2 मा पर्ने सीता गुफाको अनौठो दृश्यले प्राचीन कालमा मानव सभ्यताको विकास र देवी देवताको अस्तित्वलाई उजागर गर्दछ। वडा नम्बर 3 को सिकारीवास नजिकै पर्ने अग्राम राजाको वासस्थल र त्यससँग जोडिएको रोचक घटनाक्रम पनि त्यत्तिकै चाख लाग्दो छ।
मेरो बुवाले देख्नुभएको हो कि अगम राजा आउनुहुन्थ्यो अरे घोडामा चढेर यहाँ आएर यो परिक्रमा गरेर डुलेर सेतो घोडामा टक्क चढेर बस अनि फर्किनुहुन्थ्यो। त्यो पनि जाने बेलामा उतातिर फर्किने बेलामा चाहिँ अनि दैलोमा देखा पर्नुभएको अगम राजा। अनि त्यहाँबाट सामनेमा पऱ्यो भने सिकारी छ उनको अगाडि, त्यो सिकारीले भेट्यो भने खत्रक्कै पार्छ अरे, मारिहाल्छ अरे। त्यो सिकारीको पछाडिपट्टि भेटियो भने अगम राजाले केही पनि गर्दैनन्। जुन शुभ अशुभ भन्न पर्ने त्यो भनिवरिकन जान्छन्।
भन्ने कुरा सुनेको हो। त्यो त्यहाँपट्टि मृदङ्गमा भन्ने एउटा ठाउँ छ, त्यहाँ अगम राजाकोमा स्थानमा खपडाका उयोहरू छन्, कहीँ हात्तीको छ, कहीँ घोडाको छ, कहीँ गैँडाको छ, त्यो फुटे टुटेर टुक्रा टुक्री भएर झरेका छन्। त्यो मूर्तिहरू त्यहाँ स्थापित छ, देखिन्छ, अझ पनि गयो भने देखिन्छ। र सेतो लुगा, त्यस्तो सेतो लुगा लगायो भने त्यो अलिक निलो निलो वर्णको हुन जान्छ।
गाउँपालिकाले पनि पर्यटन विकासका लागि मठ मन्दिर निर्माण तथा संरक्षण, पिकनिक स्पट र पार्कहरूको निर्माण, जीप सफारी, हाइकिङ, बाइकिङ र साइक्लिङ लगायतका गतिविधिहरू अगाडि बढाएर पर्यटन प्रवर्धनमा सघाउने पूर्वाधारको निर्माण र नयाँ विषयवस्तुको खोजी पनि गरिरहेको छ।
घना जङ्गलको बिचमा एउटा मन्दिर, मन्दिरको वरिपरि चाहिँ पुरै बाघ बस्ने, यहाँ बाघको नै राज थियो। अनि त्यो बाघ बस्ने भएर अनि मान्छेले यसलाई बाघहरूको मोर्चा भनेर अन्तखेरि माईस्थानको नाम बाघ मोर्चा रहन गयो। पूर्वकालदेखि नै स्थापना भएको रहेछ यो जङ्गलको बिचमा। र योलाई पनि हामीले एउटा पर्यटक क्षेत्रको रूपमा चाहिँ हामीले विकास गर्दै लैजाने हामीले लक्ष्य राखेका छौँ। यो जुन होमस्टेहरू हामीले सञ्चालन गरेका छौँ, यो कल्चर भवनहरू पनि बनाएका छौँ, त्यो बन्ने क्रममै छ। र यो जुन राष्ट्रिय निकुञ्जभित्र तपाईँको एउटा सफारीको हिसाबले हामीले जीप सफारी, हात्ती सवारी पनि छ। यो विभिन्न उस एङ्गलले हेर्दाखेरि भविष्यमा चाहिँ यो पर्यटन क्षेत्र पक्कै पनि होला भन्ने हामीले पनि एउटा उद्देश्य राखेका छौँ।
नेपालकै अग्लो बुद्ध झण्डा, रानीवन, बाघ मोर्चा माई मन्दिर, रामभाटा, वनशक्ति माई, सेतु पहाड, रातु पहाड, सिनेही पर्वत, गोले डाँडा, सेतो पहाड, उत्तरतर्फ चुरे श्रृङ्खला र दक्षिणतर्फको संसारी डाँडा लगायत विविधतापूर्ण संस्कृतिका कारण ठोरीको आकर्षण विशेष प्रकृतिको छ।
आफ्नै किसिमको कल्चर, आफ्नै किसिमको वेशभूषा, आफ्नै किसिमको पहिचान बोकेको जातिहरूले बसोबास गरेको। उत्तर साइडमा राष्ट्रिय निकुञ्जले घेरिएको, त्यसको आधारमा जनावरहरू, दुर्लभ जन्तुहरू देखिने, गैँडा, हात्ती, नीलगाई, बाघ, चितुवा, सयौँ चराचुरुङ्गीहरूले चाहिँ बास गरेकोले गर्दाखेरि ठोरी गाउँपालिका वार्ड नम्बर 4 मन्दिरहरू, गुम्बा यो विविधताले सजिएको वडा एकदमै पर्यटकीय क्षेत्र हुने सम्भावना देखिन्छ।
ठोरीलाई गन्तव्य बनाएर आउने पर्यटकहरूका लागि गाउँपालिकाको वडा नम्बर 5 सुवर्णपुर र वडा नम्बर 1 को मगरटोलमा होमस्टेहरू पनि सञ्चालनमा ल्याइएको छ। होमस्टेमा आउने पर्यटकहरूलाई स्थानीय परिकार र मौलिक संस्कृतिको प्रस्तुतिबाट स्वागत गर्ने परिपाटी छ।
हाम्रो अब 10वटा होमस्टेमा एकुन्टा कोठा हामीले चाहिँ अलग अलग अहिले चाहिँ प्रत्येक छुट्टै छैन, एउटा घरमा एकुन्टा कोठा छुट्याएर राखेका छौँ। अनि हाम्रो चाहिँ पाहुनाहरूलाई हामीले के गर्छौँ, अब उहाँहरूको अर्डर अनुसार आउने बित्तिकै हामीले बाटोमा आउने बित्तिकै उहाँहरूलाई चाहिँ फुलमालाहरूले अब बेला मौसमको उसले गरेर स्वागत गरेर अनि स्वागत गर्छौँ। स्वागत गरेर भित्राएर यहाँ चाहिँ हामी राख्छौँ। अब राखेर त्यहाँबाट अनि उहाँहरूलाई चाहिँ अब पहिला नास्ता सास्ता गराएर अब त्यहाँ खानपिन गरेर हाम्रो चाहिँ कल्चरहरू पनि हाम्रो एउटा मारवाडी नाच छ, एउटा कडा नाचहरू देखाउँछ।
ठोरी आय आर्जनमूलक गतिविधिहरूका लागि पनि सम्भावना बोकेको गाउँपालिका हो। ठोरीमा व्यापार व्यवसाय र उद्योग धन्दा सञ्चालन गरेर पनि राम्रो आम्दानी गर्ने आधारहरू छन्। भारतीय पर्यटकहरूको आकर्षक गन्तव्य, अनुकूल हावापानी, सडक, विद्युत, खानेपानी जस्ता आधारभूत सेवा सुविधाहरूका कारण पनि पर्यटन उद्योग लगायतका अन्य व्यापार व्यवसायहरू सञ्चालन गरी राम्रो मुनाफा लिन सकिन्छ। त्यस्तै पशुपालन व्यवसायबाट पनि आय आर्जन गर्ने सम्भावनाहरू छन्। स्थानीय तहको निर्वाचनबाट चुनिएका जनप्रतिनिधिहरूले ठोरीलाई समृद्ध गाउँपालिका बनाउने लक्ष्यका साथ एकीकृत र योजनाबद्ध रूपमा काम गरिरहनु भएको छ।
यो बदल्ने काम चाहिँ ठोरी गाउँपालिकाको अध्यक्षले मात्रै होइन, आम जनतासँग हातेमा लगेर साझेदारी गरेर यसलाई बदल्ने छु अनि मात्रै ठोरीको परिवर्तन हुनसक्छ भनेर मैले भनेको थिएँ। त्यही अनुसार अहिले हामीले शिक्षा क्षेत्रमा भन्नुहोस्, स्वास्थ्य क्षेत्रमा भन्नुहोस्, या त कृषिको क्षेत्रमा भन्नुहोस्, अन्य भौतिक संरचनाको क्षेत्रमा भन्नुहोस्, हामीले यसलाई अन्य गाउँपालिकाहरूभन्दा मलाई लाग्छ हामी अगाडि नै छौँ। र मुख्य यहाँको समस्या भनेको नदी नियन्त्रण हो। नदीले पुरै मानव कटान भएको छ र निर्वाचनभन्दा अघिल्लो जुन वर्षमा चाहिँ ठोरी गाउँपालिकामा पचासौँ वर्षदेखि गाविसले भन्नुहोस् अथवा जिल्ला विकासले बनाएको संरचनाहरू सबै भत्काइदियो। खानेपानीको संरचना भन्नुहोस् अथवा कलभर्ट भन्नुहोस् अथवा तटबन्धनहरू सबै जिरो स्तरमा पुगाइदिएको कारणले गर्दा हामीले अहिले पुनर्निर्माणको चरणमा छ। वास्तवमा ठोरी पुनर्निर्माणमै छ अहिले पनि। नदी नियन्त्रण काम लगभग लगभग केही हदसम्म हामीले मानौँ अब सुरक्षित खालको महसुस हुनेसम्म भएको छ। जङ्गली जनावरहरूले पुरै आतङ्क छ। पुरै निकुञ्जको वरिपरि निकुञ्जले हामीसँग सल्लाह गरेर समन्वय गरेर जुन अहिले सोलर फेन्स भएको छ। पहिलो साबिक ठोरी गाविसमा चाहिँ गाउँपालिकाले पनि त्यहाँ मेस जालीहरू लगाउँदैछ र अब इन्डियापट्टि पनि जनावर त्यत्तिकै आउने कारणले गर्दाखेरि वडा नम्बर 3 मा अहिले हामीले काँडेतार बोर्डर साइडमा पनि लगाएको छ त्यो जङ्गली जनावरबाट सुरक्षितको लागि। र हामीले स्वास्थ्य क्षेत्रमा भन्यो भने एम्बुलेन्सहरू किनेर भएको एम्बुलेन्सलाई व्यवस्थित गर्दैछौँ र स्वास्थ्य चौकीमा हामीले औषधि घट्न दिएको छैन। नेपाल सरकारले तोकेको 39 प्रकारको औषधिहरू हामीले एकदम रेडी हालतमा त्यहाँ राखेको छ। र शिक्षालाई पनि हामीले बदल्नको लागि प्रत्येक स्कुलमा अब गर्मी हुन्छ, गर्मी टाइममा पङ्खादेखि लिएर स्कुलको वाल लगाउनेदेखि स्कुलमा कम्प्युटर वितरणदेखि लिएर स्कुललाई चाहिँ अङ्ग्रेजी माध्यममा बोर्डिङ स्कुलमा जस्तै गरी बच्चाहरू आकर्षित भयो, त्यसले गर्दाखेरि पढाउनको लागि अहिले नर्सरी केजी हुँदै वान क्लाससम्म हामीले अहिले इङ्ग्लिस कोर्स राखेर हामीले अगाडि बढिरहेछ। पर्यटनको क्षेत्रमा पनि त्यस्तै छ। पर्यटनको क्षेत्रमा हामीले गोले डाँडा भन्नुहोस्, पुष्पलालको पार्क भन्नुहोस्, उता हाम्रो सिंहे पर्वतमा भन्नुहोस् होइन, बाघमुर्चमाईको मन्दिरलाई भन्नुहोस् अथवा निकुञ्जसँग मिलेर हामीले पर्यटन क्षेत्रलाई अगाडि बढाउन लागि हात्ती राख्ने, हात्तीको सेड घर, पोखरीहरू, जङ्गलभित्रको ट्र्याकहरू खोल्ने कामहरूदेखि लिएर धेरै धेरै कामहरू गर्दैछौँ। र साथसाथै हामीले जुन कमिसन भ्रष्टाचार भन्ने कुरा हुन्छ धेरै, र हामीले हाम्रो गाउँपालिकामा सक्दो त्यसलाई नियन्त्रण गर्ने कामहरू गरिरहेका छौँ। र अन्य युवाहरूसँग पनि अब पुरानो तरिकाले हुँदैन, पहिले पहिले जस्तो गरी कागज मिलाएर पनि हुँदैन, अपारदर्शी ढङ्गले भयो भनेदेखि विवाद हुनसक्छ र जनताहरूको बिचमा शङ्का उपशङ्का धेरै उत्पन्न हुनसक्छ। त्यसले गर्दा हामीले चाहिँ शङ्का उपशङ्का हट्ने टाइपले सकेसम्म पारदर्शी कुनै पनि दाग नलागोस् भन्ने ढङ्गले हामीले एकदम यसो हेर्दाखेरि पनि जसले पनि महसुस हुने खालको ढङ्गले हामीले गएको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो ठोरी गाउँपालिकालाई चाहिँ जति गर्नुपर्ने हो निष्पक्ष ढङ्गले हामीले यसलाई मानौँ बिना भेदभाव बिना पक्षपात गरेछ भन्नुहोस् न, यसरी गर्दाखेरि संहिताको कार्यान्वयन सायद हुन्छ।
ठोरी गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारी प्रशासन व्यक्तिगत लाभ र सुविधा भन्दा पनि जनताको सेवा र गाउँपालिकाको विकासमा रमाइरहेको दृश्य मुलुककै लागि नमुना हो। समृद्ध ठोरीको अधुरो सपना साकार पार्न ठोरीवासीको सक्रियता पनि त्यत्तिकै चाख लाग्दो छ।
अर्को स्थानीय तहमा हाम्रो उपमेयरहरू हुनुहुन्छ साथीहरू होइन, उहाँले चाहिँ के भन्नुहुन्छ भने कार्यक्रमको लागि आउनु आउनु भन्दाखेरि आउनुहुन्न हाम्रो यहाँतिरको हाम्रो महिलाहरू, तर तपाईँकोमा त धेरै आउनु हुँदो रहेछ, चासो लिँदो रहेछ, के कुनै कार्यक्रम राख्यो भने भेला गऱ्यो भने यहाँको महिलाहरू चाहिँ एक ग्रुप त हुँदो रहेछ भन्ने कुराहरू चाहिँ उहाँले गर्नुहुन्थ्यो। मलाई त्यो कुराले चाहिँ गर्व लाग्छ, जे होस् अगाडि छ हाम्रो महिलाहरू दिदीबहिनीहरू यहाँको।
मुलुकभर विकास बजेट खर्च नभइरहेको परिप्रेक्ष्यमा ठोरी गाउँपालिकाले आर्थिक वर्ष 2075-76 मा 90% भन्दा बढी विकास बजेट खर्च गर्दै योजना कार्यान्वयनको सफल उदाहरण प्रस्तुत गरेको छ।
एकदमै छोटो समयमा मलाई के च्यालेन्ज थियो भन्दाखेरि विकास निर्माणका कामहरू पनि 100% पुरा गर्नु र नेपाल सरकारको विकास बजेटहरू पनि खर्च गर्नु जुन एउटा जिम्मेवारी थियो त्यो चाहिँ मैले समयमा ढिलै पुगे तापनि आर्थिक वर्षको अन्तिम अन्तिममा पुगे तापनि त्यो चाहिँ सकुशल मैले खर्च गर्न भ्याएको छु र त्यो एउटा मेरो लागि एकदमै राम्रो पक्ष रहेको छ। आउने दिनहरूमा पनि ठोरी गाउँपालिकामा हामी धेरै विकासका नयाँ नयाँ सम्भावनाहरू लिएर हामी चाहिँ अगाडि बढिरहेको अवस्था छ र मेरो त्यहाँको पदाधिकारीज्यूहरू जुन हुनुहुन्छ, निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँ एकदमै पोजिटिभ माइन्डको हुनुहुन्छ र उहाँहरू सकारात्मक सोच लिएर अगाडि बढ्दाखेरि विकास गर्न मलाई त्यस्तो कुनै किसिमको बाधा र परेको छैन। त्यसैले मैले ठुलो एउटा आश लिएर त्यहाँ बसेको छु र म आउने दिनहरूमा ठोरीको विकासको लागि मैले गर्नुपर्ने मेरो सम्पूर्ण इफोर्ट लगाएर त्यहाँ विकास गर्नेछु भन्ने विश्वास लिएको छु। विकास अझै द्रुत गति दिनको लागि कर्मचारी व्यवस्थापन हुनुपर्यो र अलिकता यो राज्यले पनि हेर्ने जुन दृष्टिकोण छ त्यो चाहिँ ठोरीमा यो क्षेत्रफलको दृष्टिकोणले अलिकता बजेटहरू पनि विनियोजन गर्दाखेरि विकास बजेटहरू ठोरीको लागि हेरिदिनु पर्यो, ठोरीको लागि अलिक बढी पारिदिनु पर्यो भन्ने मैले आश गरेको छु। पर्यटन प्रवर्धनको लागि ठोरीलाई चाहिँ अलिकता राज्यले पनि बजेट विनियोजन गरेर त्यसलाई चाहिँ प्राथमिकता दिनु पर्यो र आउने यो सन् 2020मा चाहिँ यो 2020 को जुन कन्सेप्ट आएको छ त्यो चाहिँ हाम्रो ठोरीलाई पनि अब नेपाल लगायत विश्व स्तरमा चिनाइदिनको लागि पहल र प्रयास गरिदिनु पर्यो भन्ने मैले विश्वास लिएको छु।
ठोरी गाउँपालिकाका पाँचवटै ओडाहरू नागरिकको सेवा र ओडाको विकासका लागि सक्रियताका साथ खटिरहेका छन्।
ठोरी गाउँपालिकाको वार्ड नम्बर 1 भनेको 3 नम्बर र 2 नम्बर प्रदेशको साथ सिमाना हो। यस वडामा प्रशस्त मात्रामा ढुङ्गा, गिटी, बालुवा प्रशस्त रूपमा पाइने भएको हुँदा यहाँको ढुङ्गा, गिटी, बालुवालाई सदुपयोग गर्न सक्यो भने यस वडालाई राम्रो आर्थिक उन्नतिमा समृद्धिमा लान सकिन्छ। निकुञ्जका प्रशासनका कर्मचारीहरूले दुःख दिएको हेर्दा जङ्गली जन्तुको पीडाले गर्दा चाहिँ यो अभिशापै जस्तो देखिएको छ। यसलाई अब वरदानको रूपमा चाहिँ गाउँपालिकाले त्यो किसिमको चाहिँ योजना बनाइरहेको छ। पर्यटन भित्राउन सकियो भने यस निकुञ्जबाट वरदान त हुन्छ, तर पर्यटकलाई भित्राउनको लागि पर्यटकीय पूर्वाधारहरू खडा गर्न सक्नु पर्यो।
ओडाका जनप्रतिनिधिहरूले विकास निर्माणसहित समग्र सुधारका कामहरूलाई पनि योजनाबद्ध रूपमा अगाडि बढाएर आफूलाई वास्तविक जनप्रतिनिधिको रूपमा परिचित गराइरहेका छन्।
हामी जनप्रतिनिधि आउनुभन्दा पहिलाको अवस्थामा जुन जुन अवस्थामा रहेको थियो अहिले त्यो अवस्था छैन। धेरै नै राम्रो भएको छ। सङ्घीयता पनि आयो, जनप्रतिनिधिहरू तपाईँको स्थानीय तहमा आइसकेको अवस्था रहेको हुँदाखेरि तपाईँको अब अहिले चाहिँ खोला आउने बित्तिकै आत्तिएर घर छोडेर भाग्नुपर्ने अवस्था रहेको छैन। स्थानीय चुनाव नभइदिएको भएदेखि तपाईँको निश्चित रूपमा यो ठोरी गाउँपालिकाभित्र रहेका केही वडाहरू बगरमा परिणत हुन्थ्यो। तपाईँको पर्यटकहरू नेपाल ठोरी भित्रिन्छ, 2 नम्बर वार्ड भित्रिन्छ। त्यो बेला त तपाईँको यो बाटोमा हिँड्नेलाई पनि हामीलाई मुस्किल परेको हुन्छ। इन्डियनबाट आउने पर्यटनको लागि चाहिँ अब त्यो व्यवस्थापन गर्नलाई हामी गर्नै सक्दैनौँ, त्यति भिड हुन्छ होइन। अन्य अरू दिनको निम्ति चाहिँ आउने पर्यटनहरूको लागि अब मैले चाहिँ देखेको, अब मैले चाहिँ अहिलेको वर्षदेखि बजेट पनि मैले लगाएको छु, छुट्याएको छु। जहाँ पर्यटनहरू आएर बस्ने, पिकनिक खाने, त्यो रमाइलो गर्ने ठाउँ छ, त्यहाँ चापाकल पानीको निम्ति, अब पकाइ तुलाइ गर्नका लागि टहरो हालिदिने होइन, बस्नेहरूको लागि चाहिँ अब केही त्यस्ता चाहिँ अब बस्ने ठाउँहरूको व्यवस्थापन गरिदिनका निम्ति अहिले चाहिँ मैले केही सुरुवात गरेको छु। अब यो वर्षदेखि र अर्को वर्षसम्ममा चाहिँ राईधारा र हाम्रो यो रानीवन पिकनिक स्पोटमा चाहिँ राम्रै व्यवस्था गर्ने मैले सोच बनाएको छु।
युवा पुस्ताहरूलाई पनि गाउँपालिकाको विकास निर्माण लगायतका कामहरूमा सहभागी गराएर उचित भूमिका निर्वाह गर्न प्रेरणा दिइरहेको स्थानीय युवाको धारणा छ।
सबै ठाउँमा प्राय युवाहरू नै अगाडि छ, युवाहरूलाई नै जिम्मेवारी दिनुभएको छ यहाँको स्थानीय सरकारले। तसर्थ विकासको कामहरू पनि राम्रो भएको छ युवाहरूको कारणले नै। सम्भावनाको हिसाबले यसलाई दुईटा किसिमबाट हेर्न सकिन्छ। एउटा पर्यटन हिसाबले हामीले अगाडि बढायो भने ठोरी गाउँपालिकाको भविष्य छ। दोस्रो, अब नेपालै कृषि प्रधान देश भएको कारणले यहाँ कृषियोग्य जमिन प्रशस्त मात्रामा छ र कृषिबाट पनि हामीले यहाँको जनताको आर्थिक उन्नति गराउन सकिन्छ हामीले।
गाउँपालिकाले गरिरहेको कामप्रति स्थानीयहरूको प्रतिक्रिया चाहिँ यस्तो रहेको छ।
ठोरी गाउँपालिकामा विकासका कामहरू त धेरै भइरहेछ। पहिला खाल्डाङ खुल्डुङ पुरा बाटोहरू एकदम खत्तम थियो भने हिँड्नै नसक्ने अवस्था थियो भने अहिले चाहिँ सहज छ, एकदम राम्रो छ। गाउँपालिकाले गिट्टी बालुवा माटो हालेर भए पनि राम्रै भइरहेछ।
स्थानीय सरकारको कामबाट नागरिकहरू सन्तुष्ट रहे तापनि अझै धेरै अपेक्षाहरू पूरा हुन बाँकी रहेको स्थानीय नागरिकको भनाइ छ।
ठोरी गाउँपालिकाको सम्पूर्ण पदाधिकारीज्यूहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु, होइन, किनभने उहाँहरूले चाहिँ कृषिमा र पर्यटनमा चाहिँ अलिकति केही गरौँ भन्ने सोच ल्याउनु भएको छ। हिजोको दिनमा भन्दा र अहिलेको स्थितिमा चाहिँ धेरै परिवर्तनहरू त आएको छ।
प्रशस्तै सम्भावनाहरूका बावजुद पनि ठोरी गाउँपालिकामा प्रदेश र केन्द्र सरकारको उचित भूमिकाको खोजीमा रहेका छन् स्थानीय जनप्रतिनिधिहरू।
सबै थोक छ यहाँ, ढुङ्गा अनि जनावरहरू पनि छ, सबै थोक छ। एकदम राम्रो भूगोली अनि एकदम के अरे नेपाली समाजहरू सबैजना हुनुहुन्छ। तर एकदम खोलाले कडन गरेर नि धेरै जस्तो चाहिँ अनि आन्दै चितवनतिर, कोही वीरगन्जतिर, कोही हेटौँडातिर गएर बसिसक्नु भएको छ। राष्ट्रिय सङ्घ, केन्द्र सङ्घ अनि सबैसँग म हात जोडेर उहाँहरूलाई हात जोडेर म आग्रह गर्छु, यो खोला नियन्त्रण गरिदिनुहोस्।
समृद्ध, विकसित र समुन्नत ठोरी बनाउने लक्ष्यका साथ निरन्तर अघि बढिरहेको गाउँपालिका, ओडा र स्थानीयवासीको अभियानलाई सार्थक र उपलब्धिपूर्ण बनाउन प्रदेश र केन्द्र सरकार सहित सरकारवाला निकायहरूले विशेष पहल गर्नुपर्ने देखिन्छ।
आउनुहोस् तपाईँ हामी सबैजना मिलेर सहकार्य गरेर समृद्ध ठोरी निर्माण गरौँ।
ठोरी गाउँपालिकाको समृद्धिको अभियान चाँडै पुरा होस्, हाम्रो शुभकामना।
सबै जात जाति हौ, धर्म निवासी हौ, हामी ठोरी बासी हौ। सबै जात जाति हौ, धर्म निवासी हौ, हामी ठोरी बासी हौ।
विजय बस्ती बर्मानगर, सुवर्णपुर ठोरी भन्सार।
विजय बस्ती ब्रह्मानगर, सुवर्णपुर ठोरी भन्सार।
घुम्दा लाग्छ जिते जस्तो हामीले सारा संसार।